हेलो, नमस्ते सबैजनालाई। आज फेरि मेरो अर्को भिडियोमा तपाईँलाई स्वागत छ। आज नेक्स्ट डे हामी माइली नानाहरूकोमै छौँ। अहिले बिहानसम्म तल गएर इस्कुस टिपेर इस्कुस बोकेर म तल इस्कुसको थाक लगाएर बसेको, खानासाना खाइयो। माइला दाजुको छोरा, माइली नानाको छोरा कान्छा, सबैभन्दा सानो उही हो है, तर सबैभन्दा ठुलो चाहिँ उही।
सबसे सानो कान्छा छोरा म चाहिँ।
सबसे कान्छा छोरा हो।
र आज चाहिँ हामी है फेरि नयाँ जग्गा गुराँसे जाँदैछौँ है अङ्कलसँग नयाँ भ्लग बनाउनु। अन्त हजुरहरूले हेरिदिनुहोस् होला होइन, यसो लाइक सब्सक्राइबहरू गरिदिनुहोस् होला होइन। आजको हाम्रो न्यू भ्लग अब मनोजसँग हुँदैछ।
ठिकै
आजको एक्स्ट्रा हुन्छ अङ्कलको सबैभन्दा।
ल, यता गाइड छ, छोरी छ।
आजको गाइड चाहिँ म हो। आज
समलबुङमा इस्कुस टिप्दैछौँ हामी यहाँ दाजुहरूको घरमा, नानाहरूको घरमा।
नयाँ फोन किनेको 5 पट्टा
छवटा हुने रहेछ है।
6 पट्टा आउने रहेछ। 14वटा।
सातवटा
तल 14वटा हो तल आजी।
पर पाउँदा। हजुर।
अब चाहिँ हामी लागेको घुम्नु। कहाँ भयो अरे आज त? गुराँसे है, गुराँसे टार। घरबारीमा इस्कुस टिपेर यहाँ पनि आएर टिप्यौँ। अब चाहिँ हामी लागेको घुम्नु।
भ्लग बनाउँदा
नाम के भयो?
मेरो नाम दिपेन।
दिपेन भाइ, आचिङ गुरुङ छ, अन्त अझै छ। भाइको नाम?
मेरो आलोक गुरुङ।
आलोक गुरुङ है। मसिनो केटाकेटीहरूसँग हिँड्दैछु, तर सबैभन्दा सानो केटाकेटी चाहिँ मै होला, किनभने मै मात्रै यसो हरकत गर्छु, अरू चाहिँ सबै ठुलो भइसकेको जस्तो लाग्छ। अब चाहिँ हिजोको टाढा आइपुग्यौँ हामी यहाँनिर। हत्तु भयो, हिजो बाइक लिएर आएको, आज चाहिँ हिँडेर आएको छु हामी थुप्रैजना भएर। मेरो चाहिँ हालत यस्तो छ है, मेरो बुढीको चाहिँ यहाँ पार्किङ एरिया, गोल्डन ब्रिज मेगेटार होमस्टे। यहाँ कडकनाथ छ अरे हौ, कडकनाथ हेर्न आएको यहाँनिर। यो त टर्की हौ।
टर्की त अङ्कल।
ए म त कडकनाथ।
पर कडकनाथ।
सिरिसाको डन। यहाँ हामी एउटा पुरानो मानेमा जाँदैछौँ। के भयो अरे भाइ?
धेरै धेरै पुरानो माने हो यो चाहिँ होइन। पहिला राजाको टाइममा चाहिँ राजाहरू चाहिँ यहाँनिर मतलब मान्छेहरूलाई अब यस्तो कुतहरू उठाउन आउँदाखेरि चाहिँ यहाँनिर तलनिर निजी भन्ने जग्गामा चाहिँ अब उनीहरू बस्ने गर्थ्यो होइन। त्यहाँदेखि त्यही भएर चाहिँ यहाँनिर चाहिँ अब यस्तो अब मतलब जग्गा चाहिँ उनीहरूकै नाममा चाहिँ उनीहरूकै मान्छेहरू खस्दाखेरि चाहिँ यस्तो मानेहरू बनाएर यहाँनिर त्यही चाहिँ छ। अब यो माने चाहिँ धेरै पहिला पुरानो हो।
है यहाँ के के खोपेको रहेछ, हामी के बुझ्दैन है।
अब हामी बाटो खोज्दै चाहिँ अब गाई काठ बोकेको भने केटा हो।
आज चाहिँ जङ्गलकै यात्रा भयो,
अनि त्यहाँ त्यो उयो पनि त्यही जङ्गलकै हुन्छ नि अङ्कल, गुराँसे पनि जङ्गलकै हो।
गुराँसे पनि
डल्लै
जङ्गल घुमाइ चाहिँ आज खतरा हुने रहेछ। अफिस टार जाँदैछौँ अब चाहिँ हामी यहाँनिर।
माथि चाहिँ टाढो छ अब। अफिसमा काम छ अलिकति।
त्यहाँदेखि चाहिँ लास्टमा चाहिँ गुराँसे, त्यहाँदेखि चाहिँ फर्किनुपर्छ। गुराँसे भन्ने जग्गा आइपुग्यो। यहाँबाट चाहिँ सबै देख्छ अरे, सबै जग्गा देख्छ अरे।
त्यो पापा अरे त भइ।
त्यहीँबाट यहाँबाट यहाँ उयो झर्नुपर्छ, यो घरमा झर्नु निक्लिन्छ हो। त्यहाँबाट एक डाँडा त हो।
गुराँसे चाहिँ यहाँ होइन रहेछ, मैले मिस्टेक भनेछु। गुराँसे त यो त अफिस टार रहेछ।
कहाँ अफिस छ? पहिला इन्फर्मेसन
गुराँसे चाहिँ यो डाँडा अरे, कुन चाहिँ त्यो पारिपट्टि डाँडा है।
उहिले
हजुर
राजाहरूको अफिस थियो अरे यहाँ चाहिँ भन्नु। हो त अन्त राजाहरूको अफिस
हो त, उहाँ पर देखिनुहोस् न,
यो चाहिँ एकदम
ए हो, राजाहरूको अफिस त हो त।
त्यो सामानहरू तौलिने जग्गा देखिनुहोस् न, यहाँ सामानहरू तौलिने
यहाँ चाहिँ इतिहासको कुराहरू मात्रै रहेछ, पहिला पहिलाको राजाहरूको।
ऊ यहाँबाट डाँडा उयो मच्छरले छोपिरहेको छ।
आज त भ्लग र इन्जोय गर्नुभन्दा पनि बेसी त रिपोर्टर गरेको जस्तो भयो त है, है
रिपोर्टिङ
रिपोर्टिङ गरेको जस्तो भयो त आज। मोटामोटी एक घन्टा हिँड्यो है।
एक घन्टा हिँड्यो।
अब जङ्गलको बाटोमा चाहिँ उहाँ तल ऊ तल निस्किन्छ, ऊ तल डाँडा छ, त्यहाँबाट जानु।
अब चाहिँ मालिङको घारीमा हिँड्नेछ, निङ्गाला घारी। धन्न बुढीले बिच बिचमा करेक्सन गर्छ र मात्रै मलाई त। यो चाहिँ अघि हामी बसेको ढुङ्गा है। घलेटार आइपुग्यो। घलेटार चाहिँ है, घलेटार है, ए घले गाउँ कोलबुङ बिबारे एमएसके अरे यो एमएसके ग्राउन्डमा आइपुग्यो।
हजुर घले गाउँ।
कता बजार आइपुगेछ है? के बजार हो यो? बिहिबारे बजार, बिहिबारे बजार आइपुग्यो। कसो लगाउनु लगाउन
नानी सुत्यो, नानी नानी सुत्यो।
बिहिबारे बजार। बाटो त आम्मामा के यस्तो, आउनु चाहिँ आइयो तर अब फर्केर जानु पो साह्रो पो लाग्दैछ त। ए हजुर, झन्डै बतासे पुग्यो जति लागिसक्यो, हिँडेकोले पुगेको पनि छुइनँ अझै। लास्टमा गुराँसे चाहिँ आइपुग्यो। आम्मा, वरिपट्टिको मेजी, पारिपट्टिको सिक्किम। यो चाहिँ रेकर्ड होला है, साउने सङ्क्रान्तिको दिन चाहिँ यसरी जङ्गल पेलेको हामी है। यो चाहिँ रेकर्डै हो।
जङ्गल जङ्गल भ्यू खोज्दै
हजुर, कहिले नहिँडेको बाटोहरू, कहिले नगएको ठाउँहरू।
मजा आयो, इन्जोय।
ए तिमी त्यो बेला भएको।
जोरथाङ, जोरथाङ बिहिबारे बजार आयो। यहाँनिर के के किन्नु पर्छ न? स्प्राइट छ, स्प्राइट है, ठुलो छैन ठुलो? यो बिस्कुट दिनुहोस् न मलाई, तिनवटा हालिदिनुहोस् न। उयो तल त्यो गुराँसे भ्यू पोइन्ट आएको थियौँ कि फर्केको नि। अब चाहिँ स्प्राइट र बिस्कुट लिएर गएको, केटाहरू पनि भोका होला कि अहिले। अब भोकै त खासै त होइन, तर पनि कम्ती भोक मेट्नु जुगालाई हल्लो चाहिँ हुन्छ। नाकभरि बस्यो हजुर, धन्यवाद। नाकभरि पानी बस्यो। आमा आलेटार हो, आलेटार आइपुग्यो। त्यो भ्यू पोइन्ट भन्दा म त यो पो मन पऱ्यो है। ओ भ्यू पोइन्ट भन्दा यो पो मन पऱ्यो म त है। हो।
कति साल बादमा आएँ 15-20 सालमा आयो होला।
पहिला यहाँ पुरा मेला लाग्थ्यो नि, पहिला मेला पुरा लाग्थ्यो यहाँ।
मेला होइन, पिकनिक जस्तो थियो।
यहाँ बिस्कुट खाउँ ल, खोला त
अलिक यता बच्चामा गिर्कोमा लाग्यो।
पानी चाहिँ होइन।
स्प्राइट ल्याएको छु। अब चाहिँ गएको अब चाहिँ घर पुगेर त्यो सबै कुरो चाहिँ लाउनु सकिँदैन होला, किनभने भिडियो लामो हुन्छ। त्यसै कारणले अब चाहिँ राख्ने। Take care and bye bye.